राजाको पालामा त राजा बोल्दा कानुन हुन्थ्यो भने अहिले प्रजातन्त्रमा मुख्यमन्त्री चाहिँ होसियारसँगले बोल्नुपर्छ। बारीमा सब्जी रोप्दाखेरि जुन प्रकारले हामी फ्रिली बोल्छौँ त्यस्तो होइन त्यो पद। के तपाईँ आज पनि सत्तामा आएर पनि तपाईँ अपोजिसनकै जस्तो भएर बस्नु भएको हो? सीबीआई ल्याउँछु भनेर कतिपल्ट भन्नुभयो, चुपचाप आफ्नो काम गरेर चाहिँ यहाँ झट्टै सीबीआई लगाएर देखाउनुहोस्, इन्भेस्टिगेसन गरेर देखाउनुहोस्। विभिन्न ओकेजनमा विभिन्न कार्यक्रममा बोल्दै, मिडियासँग बोल्दै सीबीआईको एउटा खालि डर मात्रै देखाउने तपाईँले अहिलेसम्म। 4-3 वर्ष बित्यो सरकारमा बसेको, अरे सीबीआई ल्याउने आँट छैन, हिम्मत छैन। आफू पनि त्यही सरकारमा बसेकोले गर्दाखेरि एकपल्ट त म पनि कन्भिक्ट भइहालेँ, दोस्रोपल्ट हुनु हुँदैन भनेर कि तपाईँले सीबीआई ल्याउने आँट नगरेको। र आज टाइम पास नगर्नुहोस् मुख्यमन्त्रीको पदबाट। सिक्किमे भविष्यको निम्ति कस्तो कस्तो गतिलो डिसिजन लिएर काम गर्नुपर्ने आज महत्त्वपूर्ण समयहरू यो। मुख्यमन्त्री महोदय, उहाँले बार बार यो को कहाँबाट आएको भन्ने कुरा उहाँको त्यो पदको जिम्मेवार होइन। यदि त्यसो भन्नुहुन्छ मुखले भने उहाँले बोलेको चाहिँ कानुन जस्तो हो। राजाको पालामा त राजा बोल्दा कानुन हुन्थ्यो भने अहिले प्रजातन्त्रमा मुख्यमन्त्री चाहिँ होसियारसँगले बोल्नुपर्छ। जनताले जनमत दिएर सरकार चलाउने जिम्मेवारी संवैधानिक पद दिएको, त्यहाँबाट बोल्दाखेरि चाहिँ घाँस काट्दाखेरि हामी जस्तो तपाईँको त्यहाँनिर कोदालो खन्दाखेरि त्यहाँनिर तपाईँको के अरे बारीमा सब्जी रोप्दाखेरि जुन प्रकारले हामी फ्रिली बोल्छौँ त्यस्तो होइन त्यो पद। त्यसले गर्दाखेरि म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँले बार बार चाहिँ यो आफ्नै समुदायलाई अहित हुने खालको वक्तव्य नदिनुहोस्। होला तपाईँलाई भूतपूर्व मुख्यमन्त्रीको परिवार, उहाँको समर्थक, उहाँको पार्टीसँग होला तपाईँलाई बेला बेला चिडचिडापन हुन्छ होला, कतै तपाईँलाई के अरे डर लाग्छ होला, तर त्यो कारणले गर्दाखेरि त्यस्तो खालको अविवेकी बयान चाहिँ तपाईँले नगर्नुहोस्। र अर्को कुरा वर्तमान मुख्यमन्त्री महोदयलाई आज पनि तपाईँले भूतपूर्व मुख्यमन्त्रीको परिवारको विभिन्न सदस्यको नाम लिएर यसरी भ्रष्टाचार गर्यो, उसरी तपाईँको सरकारको रेभेन्यू है यस्तो प्रकारले के अरे आफ्नो भ्रष्टाचार गरेर आफ्नो बनायो भन्नुहुँदैछ। तपाईँलाई शरम हुनुपर्छ। यस्तो बयान चाहिँ तपाईँले 2019 को चुनावमा पार्टी सत्तामा आउनु र आफू मुख्यमन्त्री हुनुभन्दा अगाडि तपाईँले कतिपल्ट भन्नुभएको छ, तपाईँलाई गन्ती थाहा छ के त? तपाईँले चाहिँ भन्ने हो कि तपाईँले काम गरेर देखाउनु पर्ने हो? पवन चामलिङको लगायत उहाँको परिवार र उहाँको समर्थकले कति भ्रष्टाचार गरेको छ, सीबीआई ल्याउँछु भनेर कतिपल्ट भन्नुभयो, चुपचाप आफ्नो काम गरेर चाहिँ यहाँ झट्टै सीबीआई लगाएर देखाउनुहोस्, इन्भेस्टिगेसन गरेर देखाउनुहोस्। तपाईँ चाहिँ घरिघरि के अरे जनसभामा के अरे बोल्दै, विभिन्न ओकेजनमा विभिन्न कार्यक्रममा बोल्दै, मिडियासँग बोल्दै सीबीआईको एउटा खालि डर मात्रै देखाउने तपाईँले अहिलेसम्म। 4-3 वर्ष बित्यो सरकारमा बसेको, अरे सीबीआई ल्याउने आँट छैन, हिम्मत छैन। आफू पनि त्यही सरकारमा बसेकोले गर्दाखेरि एकपल्ट त म पनि कन्भिक्ट भइहालेँ, दोस्रोपल्ट हुनु हुँदैन भनेर कि तपाईँले सीबीआई ल्याउने आँट नगरेको। सीबीआई तपाईँलाई ल्याउने आँट छैन भने कमसेकम भिजिलेन्स त लाउनुहोस्, फाइलहरू सबै तयारी गरेर भिजिलेन्सलाई जिम्मा दिनुहोस् इन्भेस्टिगेसनको लागि। र आज टाइम पास नगर्नुहोस् मुख्यमन्त्रीको पदबाट। सिक्किमे भविष्यको निम्ति कस्तो कस्तो गतिलो डिसिजन लिएर काम गर्नुपर्ने आज महत्त्वपूर्ण समयहरू यो। हिम्मत म भन्दैछु बार बार, मुख्यमन्त्री जस्तो पदमा बसेर कुनै डिसिजन लिने हिम्मत छैन, पोलिसी बनाउने हिम्मत छैन भने चाहिँ अस्ति मलाई यहाँ प्रश्न गर्नुहुँदै थियो, बिचमा त कसरी जान्छ र 5 वर्षको लागि दिएको उहाँलाई जनमत भनेर। 5 वर्षको लागि संविधानमा लेखेको छ, तर जनतालाई चाहिँ अगर जनता उर्लेर आयो भने चाहिँ जनताको आज इच्छालाई नै, जनताको चाहनालाई नै संविधानले पनि सर्वोपरि मानेको छ। र जनता उर्लेर आयो भने चाहिँ उहाँ बाध्य हुन्छ कि म सक्दिनँ, म जनतालाई नै म यो के अरे जनताको जनमत म वापस गर्छु भन्नुपर्ने स्थिति आउँछ। सो त्यसले गर्दाखेरि हामी तयारी गर्दैछौँ। सिक्किमको आदरणीय जनसमुदाय, विभिन्न वर्गमा पर्ने, विभिन्न क्याटेगोरीमा पर्ने, मेन्टली प्रिपेयर भएर बस्नुहोस्।
अहिले समर्थन गर्न ओपनली सक्नुहुन्न भने पनि हृदयले आत्माले तपाईँले समर्थन गरिराख्नुहोस्। समय आउँदै आउँदैछ। अब हामी तयारी गर्दैछौँ। यहाँ कोही कोही चाहिँ आएर दुनियाँभरको कुरा गरेर कागको मुखमा रोटी देखेर स्यालले चाहिँ कागको गुण गाएको जस्तो, अनि त्यहाँदेखि रमाएर चाहिँ बोल्दाखेरि रोटी झरेको जस्तो, जहिले पनि सिक्किमे जनताको भोट हत्याउनको लागि चाहिँ कागको प्रशंसा गरे जस्तो स्यालहरू घुम्दैछ सिक्किममा। कोही पार्टी खोल्छु भन्दैछ स्यालहरू, कोही स्याल 25 वर्ष बस्यो, कोही अहिले बसिरहेको छ। म संज्ञा दिन्छु, यदि तपाईँहरूले काम गरेर देखाउन सक्दैन, आफ्नो के अरे सन्तानको पनि सुरक्षा गर्नु सक्दैन, कुनै शक्तिको मुठीमा कठपुतली भएर बसेर चाहिँ तपाईँहरूले आफ्नो सन्तानको घात गर्छ भने तपाईँहरू चाहिँ नेता हुने लायकको मान्छे होइन। पशुमा पनि स्याल जस्तो, मान्छेमा भने सबैभन्दा संसारको डरको कायर हो। यो कुरा म तपाईँ जनाउन चाहन्छु। अब अर्को इस्युमा।